हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा लोकसेवा आयोगको विद्यालय निरीक्षक बिनि जुन सङ्घीयतर्फको कार्तिक 27 गते बुधबार खुल्दैछ। हामी त्यस सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। शिक्षा नियमावली 2059 अनुसार प्र छनौटका आधारहरू कतिवटा छन्? यसको सही जवाफ हो 6वटा। शिक्षा नियमावली 2059 अनुसार प्र भन्नाले नियम कति बमोजिम नियुक्ति भएको शिक्षक सम्झिनु पर्दछ? नियम 93 बमोजिम। यसै गरी शैक्षिक जनशक्ति विकास परिषदमा कतिजना सदस्य हुन्छन्? सही जवाफ हो 16 जना। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको कुल लागत कति रहेको थियो? 71 मिलियन डलर। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा कार्यक्रम पठन सिप कतिवटा रहेका छन्? 6वटा। यसै गरी अर्को प्रश्न रहेको छ, उत्प्रेरकका प्रकार कतिवटा छन्? 2 प्रकारका। यसै गरी उत्प्रेरणाका लागि पुनर्बल तालिममा जोड व्याख्या कसले गरेका थिए? यसको सही जवाब हो बीएफ स्किनर। कक्षा 1-3 मा वार्षिक कति घन्टा पढाइ हुन्छ? 816 घन्टा। कक्षा 4-5 मा वार्षिक कति घन्टा पढाइ हुन्छ? 936 घन्टा। राष्ट्रिय शिक्षा आयोग 2049 ले माध्यमिक तहलाई कति तहमा बाँडेको थियो? 3 तहमा। नेपालमा दूर शिक्षाको प्रारम्भ कहिले भएको थियो? यसको सही जवाब हो 2014 सालमा। शिक्षकको पेसागत तालिम टिपिडी कति भागमा रहेको छ? 3 भागमा। विद्यालय सुधार योजना एसआइपी देशव्यापी रूपमा कहिले लागू भयो? विक्रम सम्वत 2058 सालमा।